नमस्कार साथीहरू, नेपाली टेक्निक च्यानलमा यहाँलाई स्वागत छ। आज हामी टेक्स्ट भन्ने अप्सनको बारेमा चाहिँ बुझ्न गइरहेको छौँ, जसमा चाहिँ हामी text box, header, footer, word art र सिम्बलको बारेमा चाहिँ भन्न गइरहेको छु। र सुरु गरौँ इन्ट्रोबाट। सब्सक्राइब गर्नुहोस् नेपाली टेक्निक च्यानललाई र नयाँ भिडियोको नोटिफिकेसन पाउनको लागि बेल आइकनमा गएर अलमा क्लिक गर्न नबिर्सिनुहोला। धन्यवाद। सुरुमा आउँछ टेक्स्ट बक्स है। सिम्पल छ यो चाहिँ। यो चाहिँ जस्तै तपाईँले यहाँबाट पनि ल्याउन सक्नुहुन्छ, जस्तै सेप्समा गएर पनि ल्याउन सक्नुहुन्छ यसरी टेक्स्ट बक्स। र यसलाई डिलिट गरिदिएँ र इन्सर्टको टेक्स्टमा गएर टेक्स्ट बक्सबाट पनि यसरी ल्याउन सक्नुहुन्छ। एउटा छुट्टै बक्स लिएर आउनु पऱ्यो भने चाहिँ हामी इजिली केबाट ल्याउन सक्छौँ, इन्सर्टको टेक्स्ट बक्सबाट पनि ल्याउन सक्छौँ या सेप्स टुलको टेक्स्ट बक्सबाट पनि ल्याउन सक्छौँ। र यसको भित्र यसरी लेख्ने हो र यसको लेखिसकेपछि अब यसलाई जति पनि एडिट गर्नुपर्ने छ, एउटा भनेको होमबाट गर्न सकिन्छ र अर्को भनेको चाहिँ फर्मेट अप्सनबाट। र यो फर्मेट अप्सनको बारेमा के हो भनेर हामी योभन्दा अघिल्लो भिडियोमा भनिसकेका छौँ। यदि तपाईँले त्यो हेर्नुभएको छैन भने तपाईँ त्यसमा गएर चाहिँ हेर्न सक्नुहुन्छ। यदि तपाईँले चाहिँ सेप्स टुलको अप्सन चाहिँ हेर्नु भएको छैन भने तपाईँले चाहिँ योभन्दा अघिल्लो भिडियोमा गएर पनि हेर्न सक्नुहुन्छ। अर्को आउँछ हेडर फुटर, जसमा चाहिँ यहाँ छ यो हेडर फुटर अप्सन। यसको लागि चाहिँ के हो त भन्दाखेरि मैले चाहिँ एउटा अलिक धेरै डाटा इन्ट्री गरेको छु यसरी, जुन यहाँ हेर्न सक्नुहुन्छ। एउटा चाहिँ म्याक्सिमम् नम्बरको चाहिँ मैले डाटा इन्ट्री गरेको छु। र अब हेडर फुटर भनेको चाहिँ के हो त भन्दाखेरि तपाईँको जब हामी चाहिँ पेजमा चाहिँ एउटा हेडर र फुटर राख्नु पऱ्यो भने चाहिँ हामी हेडर फुटरको युज गर्छौँ। एमएस वर्डभन्दा अलिकति फरक छ यो चाहिँ। र यसलाई छुट्याउनलाई चाहिँ कस्तो हुन्छ त भन्दाखेरि जस्तै तपाईँले पेजको यो अप्सन जानुभयो भने तपाईँको चाहिँ पेज लेआउट छुट्टिन्छ, यानि कि कति पेज प्रिन्ट हुने भन्ने है। तपाईँको चाहिँ यति एरिया चाहिँ जति यति एरिया चाहिँ एउटा प्रिन्ट हुने एरिया छ, यो छुट्टै एरिया छ र यसमा छुट्टै एरिया छ र यसमा छुट्टै एरिया छ भने फरक फरक एरिया चाहिँ प्रिन्ट हुने यहाँबाट छुट्याउँछ। र यसको माथि देख्न सक्नुहुन्छ सिधै यहाँ हेडर भनेर आउँछ, समस्या छैन। तपाईँ चाहिँ यहाँ इन्सर्टमा गएर हेडर फुटरमा पनि जान सक्नुहुन्छ, या मैले यहाँ क्लिक गरेको छु यहाँबाट पनि डाइरेक्ट जान सक्नुहुन्छ। अब हेडरमा के हुन्छ त भन्दाखेरि जस्तै मैले यहाँ चाहिँ हेडरमा राम भनेर राखेको छ भने अब जति पनि पेजमा छ हेर्नुहोस्, जस्तै यो जुन पेजमा छ यसमा पनि राम भनेर आएको छ र अरू अरू जति पनि पेज छ यो राम भनेर आउँछ। र यो राम भनेर चाहिँ तपाईँको यहाँ एक्सेलमा अहिले हेर्नलाई मात्र होइन कि जब तपाईँ प्रिन्ट गर्नुहुन्छ, जस्तै मैले यहाँ प्रिन्ट प्रिभ्यूमा गएँ र यहाँ हेर्न सक्नुहुन्छ, यहाँ जुम गर्नु मिलेन, जस्तै यहाँ चाहिँ राम भनेर आएको छ है। तपाईँले अब जे लेख्नुभयो यहाँ रामको ठाउँमा अब आफूले चाहेको कुन चाहिँ इन्फर्मेसन छ, जस्तै नेपाली टेक्निक यसरी राख्न सक्नुहुन्छ र जति पनि छ यसमा अप्सन आउँछ। अब फुटर भनेको पनि थाहा छ होला, हेडर भनेको चाहिँ पेजको माथि आउने हो, फुटर भनेको चाहिँ पेजको मुनि आउने हो। फुटरमा पनि के राख्ने त, तपाईँले आफूले चाहेको अनुसार इन्फर्मेसन राख्न सक्नुहुन्छ। अब जस्तै मैले चाहिँ यहाँ राम भनेर राखेँ भने जति पनि पेज छ त्यसमा चाहिँ के भनेर आउँछ त, राम भनेर आउँछ। भयो, यो किसिमले चाहिँ हाम्रो हेडर र फुटर राख्न सकिन्छ भने अब यसको डिजाइन अप्सन आउँछ। हेर्नुहोस्, हेडरमा चाहिँ हेडर एन्ड फुटर टुल्स भन्ने डिजाइन अप्सन आएको छ, जसमा चाहिँ यहाँ अब विभिन्न किसिमको अप्सनहरू छ है। नर्मली चाहिँ हामी यहाँ टेक्स्ट नै लेखौँ अहिले। र अर्को आउँछ पेज नम्बर। अब तपाईँले पेज नम्बर राख्नु पऱ्यो भने है, अब यहाँ पेज नम्बर राख्दाखेरि चाहिँ जस्तै सिम्पल मैले यहाँ पेज नम्बर भनेर राखेँ, यहाँ एन्ड पेज भनेर आएको छ है, यहाँ 1 आएको छ। तर अब यहाँ पेज कसरी सो हुन्छ त भन्ने बारेमा छ। जस्तै तपाईँले यो पेज यता 1 आएको छ भने योभन्दा साइडको पेज यता साइडमा चाहिँ पेज 4 भनेर आएको छ, किनभने हाम्रो यहाँ चाहिँ इन पेज कति छ त भन्दाखेरि जस्तै 1 2 3 4 5 6, त्यही भएर चाहिँ के भइरहेछ त भन्दाखेरि फर्स्ट पेज हाम्रो 1 आइरहेको छ, सेकेन्ड यहाँ 2 आइरहेको छ, थर्ड यहाँ 3 आइरहेको छ। अब यहाँ मुनि के लेखेको छैन, त्यही भएर चाहिँ हाम्रो सिधै के भइरहेछ त यता 4 आइरहेको छ। अब तपाईँ सिधै चाहिँ के गर्नु पऱ्यो त भन्दाखेरि जस्तै यहाँ मुनि अरू के लेख्नुभयो भने जस्तै मैले यहाँ एउटा कुनै शब्द लेखेँ, जस्तै 6 भनेर राख्थेँ भने अब यो चाहिँ पेज 4 भएर आउँछ र माथि चाहिँ पेज 5 भएर आइरहेको हुन्छ। अब यो किसिमको अप्सनमा चाहिँ के हुन्छ त, एउटा पेज नम्बरमा चाहिँ अर्को एउटा कुरा याद गर्नुपर्ने के हो त भन्दाखेरि तपाईँ डाटा कसरी सो गर्ने या भनौँ पेज नम्बर कसरी निकाल्ने भन्ने कुरा आउँछ है। जस्तै यहाँ चाहिँ 1 आइरहेको छ र मुनिको चाहिँ 2 भनेर आइरहेको छ, तर होइन तपाईँलाई चाहिँ यो फर्स्ट र यो चाहिँ सेकेन्ड भनेर निकाल्नु पर्ने छ भने अब यो कसरी निकाल्ने त है। यस किसिमको पनि हाम्रो प्रब्लम आउँछ या यस्तो किसिमले निकाल्नु पऱ्यो। तपाईँले चाहिँ होरिजेन्टली होइन भर्टिकली निकाल्नु पऱ्यो, ठाडोमा होइन कि तेर्सोमा चाहिँ हामीले पेज नम्बर निकाल्नु पऱ्यो भने चाहिँ सिम्पल तपाईँ पेज लेआउटमा जानुहोस्, यहाँ चाहिँ प्रिन्ट टाइटल भनेको छ, यसमा गएर चाहिँ अब पेज अर्डर कसरी राख्ने त, डाउन then over र ओभर then down भनेको छ। अब मैले ओभर then down गर्नु भने ओके गरेँ र यहाँ हेर्न सक्नुहुन्छ पेज 1 पेज 2 भनेर आएको छ। र अब यता अरू के लेख्नु भने फेरि यो के हुन्छ त, यता चाहिँ पेज 3 भनेर आएको छ भयो। त्यसपछि यहाँ आएर चाहिँ के हुन्छ त, यतापट्टिको पेजमा चाहिँ पेज 4 भनेर आउँछ।
यही नै हो पेज नम्बर राख्ने। र अब अर्को आउँछ जस्तै यहाँ चाहिँ पेज नम्बर अफ पेज भनेको छ। यो चाहिँ तपाईँले कति पेजसम्म लेख्नु भएको छ काउन्ट गर्नु पनि यहाँबाट डाइरेक्ट काउन्ट गर्न सक्नुहुन्छ। जस्तै हाम्रो यहाँ कति भइरहेको रहेछ, 10 पेज चाहिँ हामीले बनाएको रहेछौँ। अब यसमा चाहिँ तपाईँले चाहिँ अरू पनि थप्नुभयो फेरि, जस्तै मैले यहाँ अरू लेखेँ भने अब यहाँ के हुन्छ, 11 हुन्छ। यो भनेको चाहिँ तपाईँको पेज नम्बर काउन्ट गर्नको लागि हो। जस्तै कति पेज लेख्नु भएको छ तपाईँले भनेर काउन्ट गर्नु पऱ्यो भने यहाँ गएर हेर्न सक्नुहुन्छ। जस्तै हेडरमा जाउँ र यहाँ गएर चाहिँ पेज नम्बर भनेर अब तपाईँले डेट राख्नु पऱ्यो। जस्तै मैले यसलाई हटाइदिएँ र यहाँ गएर चाहिँ करेन्ट डेट यानि कि आजको जुन डेट छ कम्प्युटरमा भएको त्यो डेट राख्नु पऱ्यो भने, टाइम राख्नु पऱ्यो भने अहिलेको टाइम हैन। त्यसपछि फाइल पाथ भनेको चाहिँ यो डकुमेन्ट चाहिँ तपाईँले सरी यसलाई हटाइदिएँ, यो डकुमेन्ट चाहिँ नाम के हो त, कहाँ सेभ गर्नुभएको छ यो डकुमेन्ट। जस्तै यहाँ हेर्न सक्नुहुन्छ, अलिकति जुम गरेँ है। फाइल पाथ भनेको चाहिँ के हो त भन्दा डकुमेन्ट कहाँ सेभ गरेको छ हेर्नको लागि। जस्तै सिम्पल इको एक्सेल भिडियो भनेको चाहिँ बुक 2 भनेर चाहिँ सेभ गरेको छ हामीले भने फाइल पाथ चाहिँ कहाँ रहेछ त भन्दाखेरि ई ड्राइभको एक्सेल भिडियोको बुक 2 मा रहेछ है। र यो चाहिँ फाइल पाथ हेर्नको लागि हो भने अर्को आउँछ फाइल नेम। अब तपाईँको फाइलको नाम के हो हेर्नको लागि यसको नाम चाहिँ के रहेछ त यहाँ माथि पनि हेर्न सक्नुहुन्छ बुक 2। तपाईँले डकुमेन्ट के भनेर सेभ गर्नुभएको छ त्यही अनुसार फाइल नेम आउँछ। जस्तै मैले चाहिँ अब यसलाई सेभ एज गर्दा राम भनेर सेभ गरेँ भने यसको फाइल नेम चाहिँ के आउँछ त, बुक 2 भनेर चाहिँ के अरे राम भनेर चाहिँ आउँछ। त्यस्तै डिजाइनमा अब सिट नेम भइहाल्यो, यो कुन चाहिँ सिट नेम हो, जस्तै यो चाहिँ सिट 1 सिट 2 कुन चाहिँ सिट हो हैन। जस्तै मानौँ तपाईँले चाहिँ अरू कुनै सिटमा जानुभएको छ, जस्तै इन्सर्टमा जाउँ, हेडर फुटरमा जाउँ र यहाँ गएर चाहिँ अब जस्तै हेर्नुभयो भने यो चाहिँ सिट 2 भनेर देखाउँछ भयो। अब यस्तै गरेर चाहिँ जस्तै अर्को आउँछ पिक्चर। अब तपाईँले कुनै डकुमेन्टको चाहिँ पिक्चर राख्नु पऱ्यो भने हामी चाहिँ इजिली यसरी पिक्चर पनि राख्न सक्छौँ। मानौँ लोगो सोगो केही राख्नु पऱ्यो भने इजिली हामी यसरी पिक्चर पनि ल्याउँछौँ। अब यो धेरै ठुलो आइरहेको छ हैन, ठिक छ। जस्तै यहाँ गएर यसलाई चाहिँ हटाइदिउँ। र अर्को आउँछ जस्तै गो टु फुटर, फुटरमा जानु पऱ्यो भने जस्तै अब पेज नम्बर राख्ने त यहीँबाट पेज नम्बर राख्ने भइहाल्यो हैन। नर्मल फुटरमा चाहिँ म्याक्सिमम् पेज नम्बर राख्ने गरेको हुन्छ। फर्स्ट डिफ्रेन्ट पेज, अब यसमा चाहिँ फर्स्ट डिफ्रेन्ट पेज भनेको चाहिँ के हो त भन्दाखेरि तपाईँको फर्स्ट पेज अरू चाहिँ सबै सेम, जस्तै यहाँ चाहिँ नेपाली टेक्निक नै आइरहेको छ सबैमा, तर तपाईँको फर्स्ट हेडरमा चाहिँ के राख्नु पऱ्यो भन्दा फरक किसिमको हेडर फुटर राख्नु पऱ्यो। जस्तै यहाँ चाहिँ अब अरू कुनै किसिमको डाटा राखेँ मैले ऱ्यान्डम लेखेँ, अरू फरक किसिमको डाटा राख्नु पऱ्यो भने चाहिँ यसरी राख्न सक्नुहुन्छ भयो। र अर्को आउँछ जस्तै यही हो हेडर फुटरमा। र odd and even, odd and even, odd and even भनेको चाहिँ के हो त भन्दाखेरि तपाईँको चाहिँ अब जुन इभन पेज छ, जस्तै यहाँ इभन पेज हेडर भनेको छ भने अब यहाँ चाहिँ इभनको डाटा हेडर आउने भयो। र यदि अड छ भने चाहिँ जस्तै यहाँ हेर्नु, यहाँ इभन छ भने यो अड भयो, अडमा फरक इभनमा फरक, यस किसिमले फरक फरक हेडर फुटर निकाल्नु पऱ्यो भने पनि हामी डिजाइनको चाहिँ डिफ्रेन्ट अड एन्ड इभन र डिफ्रेन्ट फर्स्ट पेजको पनि युज गर्न सक्छौँ, आवश्यक छैन भने हटाउन सक्छौँ। यही नै हो हेडर फुटरको अप्सन है। र अर्को आउँछ जस्तै वर्ड आर्ट अप्सन। अब यो अप्सनको बारेमा भनिराख्नु पर्दैन, तर म बेसिक चाहिँ भनिदिन्छु, किनभने अब तपाईँ यो भिडियो हेरिरहनु भएको छ भने यसबाट पनि बेसिक हेर्न सक्नुहुन्छ। अब होइन तपाईँले चाहिँ यो यसको बारेमा डिटेलली बुझ्नु छ भने चाहिँ हाम्रो योभन्दा अघिल्लो सेप्सको भिडियो हेर्नुभयो भने इजिली बुझ्न सक्नुहुन्छ। सिम्पल क्लिक गर्ने वर्ड आर्टमा र यहाँ यो टेक्स्ट here आउँछ भने अब आफूलाई चाहिएको इन्फर्मेसन लेख्ने, जस्तै मैले यहाँ लेखेँ नेपाली टेक्निक भनेर। र अब यति गरिसकेपछि जस्तै अब यहाँ चाहिँ फर्मेट आउँछ, अप्सन आउँछ, जसमा चाहिँ सेप स्टाइल र इन्सर्ट सेप भनेको चाहिँ यो सेप्सको स्टाइल भयो र वर्ड स्टाइल भनेको चाहिँ यो भित्रको टेक्स्टको स्टाइल भयो। यसलाई क्लिक गरेर कलर चेन्ज गर्नु पर्यो, जस्तै आउट कलर चेन्ज गर्नु पर्यो। अब यहाँ धेरै किसिमको अप्सनहरू चाहिँ डिटेलली हेर्नुपर्ने छ भने अर्को भिडियोमा गएर हेर्न सक्नुहुन्छ। आउटलाइनिङ राख्नु पर्यो, इफेक्ट राख्नु पर्यो भने यहाँबाट राख्न सक्नुहुन्छ। वर्ड स्टाइल, अब वर्ड स्टाइल चाहिँ यहाँबाट चेन्ज गर्नु पर्यो भने यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ कस स्टाइलले। र यही टेक्स्टभित्र चाहिँ फिलहरू गर्नु पर्यो, कलर फिल गर्ने कि नो फिल गर्ने कि more picture, picture, gradient, texture, यस किसिमले राख्नु पर्यो भने यहाँबाट राख्न सक्नुहुन्छ। आउटलाइन राख्न सक्नुहुन्छ, इफेक्ट राख्न सक्नुहुन्छ। सेम यही किसिमले हामीले वर्ड आर्टको अप्सन युज हेर्न सकिन्छ है। त्यसै इन्सर्टको हेडर फुटर भइसकेपछि सिग्नेचर लाइन परेन। अब्जेक्ट, अब अब्जेक्टमा नि इन्फर्मेसनहरू सिम्पल, अब यो चाहिँ यसमा धेरै कुराहरू आउँछ, जस्तै तपाईँले इक्वेसन 3 पोइन्ट म्याथको इक्वेसनहरू बनाएर राख्नु पर्यो, ग्राफहरू राख्नु पर्यो, पुरानो अप्सनहरू या पुरानो डिजाइनिङहरू ल्याएर राख्नु पर्यो भने चाहिँ यहाँबाट राख्न सकिन्छ है अब्जेक्टको काम भनेको चाहिँ।
अर्को सिम्बोल। अब एमएस वर्ड र सिम्बोलमा 2007मा चाहिँ के डिफ्रेन्स छ त भन्दाखेरि यसमा चाहिँ सिम्बोलमा म्याक्सिमम इन्फर्मेसनहरू आउँदैन। तपाईँलाई चाहिँ आफूले चाहिएको म्याक्सिमम, जस्तै एमएस वर्डमा सिम्बोलबाट म्याक्सिमम डाटाहरू ल्याउन सकिन्थ्यो भने एक्सेलमा चाहिँ त्यो किसिमको डाटाहरू म्याक्सिमम ल्याउन सकिँदैन। थोरै किसिमको डाटाहरू जस्तै यहाँ हेर्न सक्नुहुन्छ, थोरै किसिमको सिम्बोलहरू र थोरै किसिमको सिम्बोल डाटा इन्फर्मेसनहरू चाहिँ हामी राख्न सक्छौँ, धेरै राख्न सक्दैन सिम्बोलमा चाहिँ। र यही नै हो टेक्स्ट अप्सन। यसमा चाहिँ धेरै छैन, जस्तै अब सिम्बोलको राख्दै पनि मैले यहाँ गएर जस्तै कुनै एन राख्नु पऱ्यो या होइन ल्याटिन कुनै डिजाइनिङ राख्नु पऱ्यो भने यसरी राख्न सकिन्छ है। अब यो डाटा एन्सर मिलेन भन्छ होइन, ठिक छ, यसरी राख्न सकिन्छ। यो राख्नु पऱ्यो भने चाहिँ हामी सिम्बोलको युज गर्न सक्छौँ। र यही नै हो टेक्स्ट अप्सन, त्यति गाह्रो छैन। अब हेडर फुटरको बारेमा चाहिँ अलिकति बुझ्नु पऱ्यो। आजलाई चाहिँ यति नै। के सल्लाह सुझाव छ भने चाहिँ कृपया कमेन्ट गर्न नबिर्सिनु होला र यो भिडियोलाई लाइक सेयर गर्न नबिर्सिनु होला। धन्यवाद।